माइत आउने अनि आँपको खट्टिमिठी नखाने त कुरै हुँदैन। आउनुहोस् आज रेसिपी हेर्दै सँगै खट्टिमिठी बनाऊँ। आँप टिप्दा चाहिँ अलि ध्यान दिनुपर्छ है, फेरि यसको चोपले जिन्दगीभरि नजाने दाग दिन्छ। बरु ब्रेकअप भएपछि मुटुमा लागेको दाग जान्छ, तर यसले दिएको दाग जिन्दगीभरि जाँदैन। बिस्तारै एउटा एउटा तेर्सो पार्दै टिपौँ अनि कतै कुना कुनामा लुकेको छ भने पनि यसलाई खोजी खोजी हाम्रो अचार बनाउनको लागि टिपौँ। गर्मीको सिजन छ, अलिअलि साँप पनि आउँछ, माथि चोपको डर, तल भुइँबाट साँपले बेर्छ भन्ने डर। यति आँपले चाहिँ मलाई अलि नपुग्ला जस्तो भएपछि म अझै टिप्छु। तपाईहरुलाई चाहिँ कति चाहिन्छ आफ्नो हिसाबले आफूले पकाउने अनुसारको टिप्नुहोला। अब चाहिँ मलाई यति भए पुग्छ। टिपिसकेको आँपलाई बिस्तारै बिस्तारै मैले गरे जसै गरी तास्नुहोस्, किनभने तास्दा पनि यसको चोपले घाउ हुन सक्छ। हुन त यसको बोक्रासँगै पकाउँदा पनि हुन्छ, तर अलिअलि तितो अलिअलि टर्रो हुन्छ। यो चाहिँ मलाई मन पर्दैन, त्यही भएर म चाहिँ सबै तास्छु। तास्न त तासेँ, तर काट्न भने आएन भनौँ कि सकिनँ भनौँ, कसै गर्दा पनि मैले काट्न सकिनँ। जब यति आँप काट्न पनि मलाई त पहाडै लडाए जस्तै भयो। बरु पहाड लडाउन सजिलो, तर कसै गर्दा पनि यो आँप चाहिँ मैले काट्न सकिनँ। साह्रै गलायो मलाई। सायद अलिअलि छिपिएर होला, कोया पसेपछि काट्न गाह्रो त हुन्छ नै। कसै गर्दा पनि नसकेपछि मैले लास्टमा हार खाएँ। आ होस् खान्छु पो बरु, कसले काटिराख्छ। अमिलो पनि के साह्रो अमिलो, मुटु नै सिरिङ्ग बनायो बनाउन पनि। अर्को एउटा पहेँलो पहेँलो भएको थियो, त्यो पो खानु पर्यो, त्यो अलि बरु पाकेको छ कि भनेर काटेको, त्यो पनि साह्रै अमिलो रहेछ, मैले त खानै सकिनँ, त्यो पनि छोडिदिएँ। आँप काटेपछि सखर काट्ने, यसलाई चाहिँ हाम्रोतिर मिठा पनि भन्छ। सखर छैन भने चाहिँ चिनी हाल्दा पनि हुन्छ है, तर सखरले चाहिँ कलर राम्रो आउँछ। सुरुमा चाहिँ कराई बसाउने अनि ग्यास बाल्ने। कराई चाहिँ तातो तातो भएपछि अलिकति तेल हाल्ने। मैले चाहिँ अलिअलि बढी नै पकाउने भएको भएर अलि बढी तेल हाल्छु। यतिले नपुग्ला जस्तो भएर अझै म थप्छु। त्यसपछि स्वादअनुसारको मेथी, थोरै जिरा अनि थोरै ज्वानो, स्वादअनुसारको खुर्सानी अनि तेजपत्ता हाल्ने। अनि यो रातो रातो हुन्जेलसम्म यसलाई भुट्ने, भिडियोमा देखिए जस्तै गरी। अनि त्यसपछि तपाईहरुले कति बनाउनुहुन्छ त्यही अनुसारको आँप हाल्ने। म चाहिँ अलि धेरै नै भएको भएर दुई पटक गर्ने भएर आधी मात्रै हाल्छु। तपाईहरु चाहिँ आफूले कति बनाउनुहुन्छ त्यही अनुसारको हाल्नुहोस्। अनि अघि तेलमा फुराएको सबै सामानहरू मिक्स हुने गरी चलाउनुहोस्। मजाले चलाइसकेपछि यसमा स्वाद अनुसारको बेसार अनि नुन हाल्नुहोस्। आँप चाहिँ अमिलो हुने भएको भएर नुन चाहिँ अलि बढी नै लाग्छ। नुन हालिसकेपछि फेरि यसलाई मिक्स हुने गरी मजाले चलाउनुहोस्। अनि यसलाई छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुहोस्। बीचबीचमा चलाउनु पनि पर्छ, फेरि कराईमा टाँसिएर डढ्छ। अनि आधी आधी पाके जस्तो भयो भने यसमा सखर हालेर अनि त्यो सखरलाई पनि पुरै मिक्स हुने गरी फेरि चलाउनु पर्छ। अनि सखर हालेर पुरै चलाइसकेपछि यसमा फेरि स्वाद अनुसारको थोरै मसला पनि हाल्नुपर्छ। खुर्सानी चाहिँ पिरो भएन भने फेरि पछाडिबाट थप्दा पनि हुन्छ धुलो खुर्सानी, होइन भने चाहिँ पहिले सुरुमै फुराएकै खुर्सानीले पुग्छ। फेरि यसलाई एकछिन छोपेर पकाउँ। अलिअलि टाँस्यो भने चाहिँ यसमा अलिअलि पानी पनि हाल्दाखेरि हुन्छ। अलिअलि पानी हाल्दै फेरि पकाउँदै गर्नुपर्छ। हेर्दाखेरि त पाके जस्तै लाग्छ, तर अलिअलि सेतो भएको भएर फेरि यसलाई छोपेर एकछिन पकाउँ। ल आउनुहोस्, एकछिन पाकुन्जेल चाहिँ तपाईँ र म नाचौँ। नाच्ने चक्करमा अलिअलि डढेछ, तर केही छैन, थोरै थोरै डढे पनि यो रेडी भइसकेको छ। अब यसलाई एकछिन सेलाउन छोडिदिउँ अनि थोरै सेलाएपछि चाखौँ। आफूले बनाएको नचाख्ने त कुरै हुँदैन। मैले पकाएको खट्टिमिठी नमिठो हुने त कुरै हुँदैन। वा वा वा, लाजवाब, के साह्रो मिठो हो मेरो हात त। खट्टिमिठीको चाहिँ यही हो रेसिपी। तपाईँहरू पनि बनाउनुहोस्, खानुहोस् अनि कस्तो हुन्छ मलाई कमेन्ट गरेर भन्नुहोस् है। अहिलेको लागि चाहिँ यति नै, फेरि अर्को भ्लगमा भेटौँला। Okay, bye bye.